28औं विश्व मूलवासी दिवस समारोहका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र यस 28औं विश्व मूलवासी दिवसलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाईँ तमाम एमएलओ जुझारु कार्यकर्ता, समर्थक, शुभचिन्तक भाइ बहिनीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल। आज अत्यन्त खुसीको कुरो छ, अत्यन्त गर्वको कुरो छ। मङ्गोल नेसनल अर्गनाइजेसनले देशैभरि 53वटा जिल्लामा 28औं विश्व मूलवासी दिवस मनाइरहेको छ। र अर्को आन्तरिक कुरा गरौँ, आजको दिनमा खुसी लागेको र गर्व लागेको कुरो के हो भने मेची नगर सभाभित्र पनि 101 वक्ताहरू जन्मिनु भएको छ, जन्मिसक्नु भएको छ र सबैको गर्वे बोली हुन्छ। एउटा छातीभित्र गुप्सेर बसेको, लुकेर बसेको एउटा आवाज हुन्छ। त्यो आवाज बाहिर निस्किएको छ, तर त्यो आवाजलाई तपाईँहरूले अब लयबद्ध मिलाएर, क्रमबद्ध मिलाएर अगाडि लैजानु पर्ने हुन्छ। तर बाहिर त निस्किसकेको छ, विस्फोटन भइसकेको छ र तपाईँहरूले अब विश्वविद्यालय, कलेज पढ्न छाडिसक्नु भएको छ भने पनि अत्यन्त महत्त्वपूर्ण पुस्तकहरू, महामानव पर्नेले लेख्नुभएको पुस्तकहरू, सफल भइसकेका मान्छेहरूले लेखेको पुस्तकहरू तपाईँले अध्ययन गर्नुपर्छ। साथसाथै महामानव डाक्टर गोपाल गुरुज्यूले लेख्नुभएको जुनसुकै पुस्तकहरू, जुनसुकै पर्चा पम्पलेटहरू, त्यो त अनिवार्य रूपले तपाईँहरूले छुटाउनु हुँदैन। र त्यसपछि मात्रै तपाईँहरूलाई अझ गहकिलो किसिमले स्पिच गर्नुको लागि, तर्क र बहस गर्नुको लागि सहज हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, जो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले त अनिवार्य रूपले स्कुल, कलेज, विश्वविद्यालय पढ्न छुटाउनु हुँदैन। किनकि आज अबको समाज भनेको, अबको विश्व भनेको एडभान्स टेक्नोलोजीको कुराहरूले भरिपूर्ण हुन्छ, समाज सभ्य हुन्छ। यसकारण त्यो समाजमा बाँच्नु परेको छ, त्यो समाजमा बाँच्नुपर्छ। र विश्व कसरी तीव्र गतिमा एडभान्स भएर गइराखेको छ, सँगसँगै हिँड्नुपर्ने भएको कारणले भाइ बहिनीहरूले पढ्ने कुराहरूमा अल्छी मान्नु हुँदैन। र अहिलेको टेक्नोलोजी कुराहरूमा अब फेसबुकको कुराहरू छ, गुगलको कुराहरू छन्, युट्युबको कुराहरू छन्, त्यसमा राम्रो राम्रो पक्षहरू पनि छन्। राम्रो राम्रो कुराहरूलाई खोजेर चाहिँ पढेर पनि आफ्नो ज्ञान अगाडि बढाउन सकिन्छ। ज्ञान बेगर चाहिँ मान्छे अगाडि बढ्न सक्दैन, ज्ञान बेगर मान्छे महान बन्न सक्दैन। यसकारण ज्ञान कहाँबाट लिने त भन्दाखेरि तिनै महामानवहरूको कुराहरूबाट, महामानवहरूले लेख्नुभएको पुस्तकहरूबाट, महामानवहरूले दिनुभएको उपदेश र सन्देशहरूबाट लिन सकिन्छ। यसकारण यो 28औं विश्व मूलवासी दिवसको उपलक्ष्यमा मेरो तर्फबाट यो म्यासेज दिन चाहन्छु। अबको युवा भाइ बहिनीहरूले पढ्ने कुरामा चाहिँ अब अल्छी मान्नु हुँदैन, अब पढ्नु पनि पर्छ, अगाडि पनि बढ्नुपर्छ। किनकि अब यो देश हाँक्ने, यो देश चलाउने चाहिँ तपाईँहरूको काँधमा जिम्मेवारी आइसकेको छ। यसरी त्यो जिम्मेवारी वहन गरेर तपाईँहरूले अब यो देशको मुहार फेर्नुपर्छ। यो देशलाई उन्नति र प्रगतिमा विकसित बनाएर लैजानु पर्ने हुन्छ। र हामीले त यहाँ कति कुथी गरेर, केही गुमाएर, अलिकति त्याग गरेर, अलिकति सङ्घर्ष गरेर, अलिकति समर्पण गरेर यहाँसम्म ल्याइदिएका छौँ। यसो अब तपाईँहरूले यो सङ्गठनलाई र यो दर्शन र विचारलाई तपाईँहरूले अगाडि बढाएर लैजानु पर्ने हुन्छ। त्यो जिम्मेवारी तपाईँहरूको काँधमा आउँदैछ। यस कारणले यो विषयमा तपाईँहरूले सजग हुन आवश्यक छ। र आदरणीय साथीहरू, अब चुनावको कुरा गरौँ अलिकति। चुनावको कुरा गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट किन दिएनन्, किन जिताएनन् भन्ने कुराहरू प्रश्नको रूपमा जताततै बर्सिने गर्छन्। र हाम्रा मान्छेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 30 वर्षभन्दा माथि भइसक्यो विचारेको, अध्ययन गरेको, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन पनि कतै तिनै माओवादी पार्टीहरू जस्तै, तिनै कङ्ग्रेस, एमाले, कम्युनिस्ट, कथित कम्युनिस्ट भनाउँदाहरू जस्तै सङ्गठन त होइन, राजनीतिक दल त होइन, राजनीतिक सङ्गठन त होइन भनेर चाहिँ अनुसन्धान गर्ने क्रममा त्यसलाई निहालेर गहिरिएर सोच्ने र बुझ्ने क्रममा मात्रै ढिलाइ भएको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ पास गरिसकेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन रूपले हेर्ने दृष्टिकोण थियो हाम्रो मान्छेहरूको, यसमा अलिकति शङ्काको कुराहरू थियो, अरू पार्टीहरू जस्तै त होइन भन्ने कुराहरू थियो। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई हाम्रो मान्छेहरूले हेरे त मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो टेस्ट पास गरिसकेको छ, त्यो अग्नि परीक्षा पास गरिसकेको छ। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनेहरू, मङ्गोल नेसनल अर्गनाइजेसनलाई मन पराउनेहरू अबको विकल्प भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै हो भनेर चाहिँ त्यो निर्णयमा पुगिसकेका छन्। हाम्रो मान्छेहरू त्यो टुङ्गोमा पुगिसकेका छन्। र मङ्गोल नेसनल अर्गनाइजेसनले पाउनुपर्ने दुःखहरू, पाउनुपर्ने कष्टहरू, गर्नुपर्ने सङ्घर्षहरू, गर्नुपर्ने त्यागहरू चाहिँ पुरा गरिसकेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसन जेल पर्नु पर्थ्यो। र मङ्गोल नेसनल अर्गनाइजेसनले 18 वर्षसम्म चाहिँ कैदी भएर यसलाई लड्दै दिएन, लड्दै नदिएपछि एक प्रकारले नजरबन्द भएर 18 वर्षसम्म कालो कोठरीमा चाहिँ बस्नु बाध्य भयो। त्यसपछि पनि अनेकौं तिकटमहरू, अनेकौं षड्यन्त्रहरू, अनेकौं मङ्गोल नेसनल अर्गनाइजेसनको कहिले चुनाव चिन्ह भाले नै खोसिदिने, कहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आतङ्ककारी र आतङ्कवादी बनाएर फसाउन खोज्ने षड्यन्त्रहरू भए। ती सबै कुराहरू, ती सबै टेस्टहरू पास गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यो अवस्थामा आइपुगिसकेको छ। यसो अब मङ्गोल नेसनल अर्गनाइजेसनमा आउने क्रम, मङ्गोल नेसनल अर्गनाइजेसनमा जुट्ने क्रम चाहिँ हाम्रो मान्छेहरूको चाहिँ तीव्र गतिमा हुन्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के भयो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा दूरदर्शितापूर्ण लडाइँ लड्ने र यहाँका मूलवासी मङ्गोलहरूको र नेपालकै उन्नति र प्रगति गर्ने र भविष्यमा मङ्गोल नेसनल अर्गनाइजेसनले नै सबैको हित गर्ने, कल्याण गर्ने सङ्गठन भइसकेको भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू, कार्यकर्ताहरू कतै तयारी भइसकेका छैनन् कि धेरै बाहुन छेत्रीका नेताहरू जस्तै, बाहुन छेत्रीका पार्टीका नेताहरू जस्तै, बाहुन छेत्री नेताहरू जस्तै कतै यिनीहरू घुसिया अथवा उनीहरू पनि लुटेरा अथवा यिनीहरू पनि भ्रष्टाचारी त हुने होइनन् भन्ने एउटा शङ्का गर्ने ठाउँ अझै रहेको छ। यसकारण त्यो शङ्का हटाउनुको लागि, त्यो शङ्का मेट्नुको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू, नेताहरू चाहिँ बडो इमान्दारिताका साथ अनुशासित भएर, शिष्टाचार भएर अगाडि बढ्ने कुराहरू आइसकेको छ। त्यो हेरिसकेपछि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनलाई हाम्रा मान्छेहरूले भोट दिनेछन्। त भोट खेर नजाओस्। त मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले जिताएर के गर्ने? त्यो बाहुन छेत्रीले जस्तै भ्रष्टाचार गरिदियो भने, बाहुन छेत्रीले जस्तै लुटिदियो भने यो त हामीले कसलाई आशा गर्ने? हाम्रो आशाको केन्द्रबिन्दु भनेकै एमएनओ मात्रै छ। अब यसकारण बरु मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू तयारी नभइन्जेलसम्म हामीले बरु तिनै भ्रष्ट, तिनै नैतिक हारा, तिनै लुटेरा बाहुन छेत्रीलाई बरु जिताउँ भन्ने पक्षमा चाहिँ हाम्रो मान्छेहरूले गएका मात्रै हो। तर अब हामीले त्यो अग्नि परीक्षा आउँदैछ, त्यो ठुलो अग्नि परीक्षा भनेको अब हामीले तीनवटा कुरा त अनिवार्य रूपले त्याग्नै पर्छ। तीनवटा कुराहरू जबसम्म हामीले त्याग्न सक्दैनौँ तबसम्म हामी एउटा महान बन्न सक्दैनौँ र देशमा परिवर्तन गर्न सक्दैनौँ, देशमा आमूल परिवर्तन ल्याउन सक्दैनौँ। त्यो तीनवटा कुरा भनेको चाहिँ एकदम नराम्रो कुरो हो। त्यो चाहिँ आगोको झिल्को हो, त्यसले चाहिँ ढडेलो लगाइदिन्छ समाजलाई, देशलाई। यसो सबैभन्दा हामीले तीनवटा कुराहरू त्याग्नु भनेको, पहिलो कुरो भनेको हाम्रो एउटा धार्मिकतावादी सोच छ, त्यसलाई हामीले त्याग्नुपर्छ। एउटा जातिवादी सोच, त्यसलाई पनि त्याग्नुपर्छ। र अर्को संस्कारवादी सोच छ, त्यसलाई पनि हामीले त्याग्नु सक्नुपर्छ। त्यो त्यागिसकेपछि मात्रै हाम्रा मान्छेहरूले हामीलाई पत्याएर विश्वास गरेर चाहिँ यो मान्छेले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँछ, यो मान्छेले चाहिँ हामीलाई चाहिँ गन्तव्यमा पुर्याउँछ, देशलाई उन्नति प्रगतिमा पुर्याउँछ भनेर चाहिँ विश्वस्त भएर चाहिँ भोट दिनेछन् र जिताएर पठाउनेछन्। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ इनलाइटन पोलिटिकल अर्गनाइजेसन हो। इनलाइटन भनेको चाहिँ त्यो इनलाइटनले मात्रै के गर्दछ भन्दाखेरि देशमा आमूल परिवर्तन ल्याउन सक्छ, देशमा क्रान्ति ल्याउन सक्छ, देशमा विकासका कुराहरू देशलाई विकसित बनाउन सक्छ। तर सङ्गठन नै इनलाइटन छैन, राजनीतिक दलहरू चाहिँ इनलाइटन छैन भने चाहिँ उसले देशलाई उन्नति प्रगतिमा त होइन, देशलाई डुबाउने काम, देशलाई बर्बाद काम गर्ने काम मात्रै गर्न सक्छ। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ इनलाइटन पोलिटिकल अर्गनाइजेसन भन्ने कुरा थाहा भइसकेको छ। यसमा अब सङ्गठन मात्रै इनलाइटन भएर त भएन, सङ्गठनभित्रका नेता कार्यकर्ताहरू पनि इनलाइटन नै हुनु पर्यो। तब मात्रै उनले जितेर गइसकेपछि बाटोको कुराहरू आउँछ, स्कुल बनाउने कुराहरू आउँछ, खाने पानीको कुराहरू आउँछ, हस्पिटलको कुराहरू आउँछ, यो सबै उसले पुरा गर्न सक्छ। तर इनलाइटन लिडर छैन भने चाहिँ के गर्छ त भन्दाखेरि उसले आफ्नो पेट मात्रै, आफ्नो स्वार्थ मात्रै, आफूले मात्रै आफ्नो गोजी भर्ने काम मात्रै गर्छ। यस कारणले इन्लाइटन लिडर हुन आवश्यक छ र मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो नेताहरू, त्यस्तो किसिमको नेताहरू तयार गर्न गइरहेको छ, तयार गर्दै आइरहेको छ। यसकारण साथीहरू, हामी यो कुराहरूमा मध्यनजर गरेर अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। र चुनाव जुनसुकै चुनावमा हामीले भाग लिनुपर्ने कुराहरू हुन्छ। र चुनावमै हाम्रो भविष्य छ, चुनावमै देशको भविष्य छ, चुनावबाट हाम्रो भावी सन्ततिको विकास भविष्य छ, भविष्य सुरक्षित छ, सुरक्षित छ। र यतिखेर चाहिँ अब के गर्छन् त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा जुनसुकै कार्यक्रमहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नियमित कार्यक्रमहरू चाहिँ 53वटा जिल्लाहरूमा चाहिँ गर्दै आइरहेको कारणले अब बाहुन छेत्रीले सञ्चालन गरेको राजनीतिक दलहरू सुक्न थालेको छ। किन सुक्न थालेको छ त भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनहरू जिल्ला जिल्लामा, कुना कन्दरामा, नगरहरूमा चाहिँ पुगेर चाहिँ सङ्गठन विस्तार हुन थालिसकेपछि बाहुन छेत्रीको पार्टीहरू चाहिँ सुक्न थालेको छ। र बाहुन छेत्रीको पार्टीमा बस्ने काङ्ग्रेस, एमाले, माओवादीमा बस्ने हाम्रा मान्छेहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनु थालेको छ। त्यसो भएपछि बाहुन छेत्रीको पार्टी सुक्न थालिसकेपछि अब चाहिँ उनीहरूले नयाँ नयाँ नामाकरण गरेर, राजनीतिक दलको नामाकरण गरेर, अब पुरानो राजनीतिक दलको नाम राखेर हुँदैन, अब एमाले, माओवादी, काङ्ग्रेस राखेर हुँदैन, यो पुरानो भयो, यो बुढो भयो, अब यहाँका मूलवासी मगरहरूले पत्याउनु छाडे। यसकारण अब हामीले पार्टीको नाम पनि अरू नै राख्नुपर्छ र नेताहरू पनि अरू नै तयार हुनुपर्छ भनेर अब उनीहरूले विभिन्न नाराहरू लिएर, विभिन्न राजनीतिक दलको नामहरू लिएर चाहिँ विभिन्न झन्डाहरू लिएर फेरि आउन थालेको छ। र अब यतिखेर हामीले फेरि बच्नुपर्ने हुन्छ, जोगिनुपर्ने हुन्छ। नत्र भए हिजो हाम्रा अग्रजहरू, हाम्रा साथीहरू एक खाडलदेखि अर्को खाडलमा जाकिएको जस्तै, जिन्दगी नै बर्बाद गरेको जस्तै र फसेको जस्तै हुन्छ। यस कारणले नाराहरू, क्रान्तिकारी नाराहरू लिएर आउँछन्, भाषणहरू उनीहरू गुलियो भाषण गरेर चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ फसाउने, फुस्ल्याउने, फकाउने कामहरू गर्दैछन्। र योबाट अब हामीले जोगिनुपर्छ। योबाट हामीले जोगिन सकिसकेपछि मात्रै अहिले अघि कुरो के आयो त भन्दाखेरि मूलवासी दिवस, विश्वका मूलवासीहरू अझ यो विश्व 28औं विश्व मूलवासी दिवस चाहिँ संसारभरि मनाइरहेको छ। तर मूलवासी भनेको चाहिँ हामीले चाहिँ नेपालका मूलवासीहरू मात्रै होला, महामानव डाक्टर गोपाल गुरुजीले सुरु गर्नुभएको मूलवासीहरू मात्रै होला भन्ने कुरा चाहिँ हामीले ठान्नु हुँदैन। मूलवासी भनेको चाहिँ जुन देशको माटोमा जन्मेको हुन्छ, त्यही उत्पत्ति भएको हुन्छ र ती उनीहरू चाहिँ सृष्टि भएर, त्यो सभ्य भएर, सभ्य नागरिक भएर चाहिँ उनीहरूले जीव आर्जन चाहिँ गरेको हुन्छ। उनीहरूलाई चाहिँ मूलवासी भनिन्छ। मूलवासी भन्ने बित्तिकै कालाहरू नै मूलवासी भए, गोराहरू नै मूलवासी भए र मङ्गोलहरू पनि मूलवासी भए। आफ्नो आफ्नो देशको मूलवासीहरूले यो विश्व मूलवासी दिवस मनाइरहेका छन्। तर नेपालमा चाहिँ के भयो त भन्दाखेरि नेपालका मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो देशको आफै मालिक भएर, आफ्नो देशको आफै शासक भएर चाहिँ मनाउनु भइरहेको छैन। तर अरू देशका मूलवासीहरू आफ्नो देशको आफै मालिक, आफ्नो देशको आफै शासक, आफ्नो देशको आफै हर्ताकर्ता भएर चाहिँ यसरी मनाइरहेका छन्। त्यसरी मनाउनुको मजा बेग्लै हुन्छ। तर अहिले नेपालमा हामीले मूलवासी दिवस मनाइरहेका छौँ। यो त हले गोठालाहरूले मजदुर गर्ने, कसै कुनै मालिकको घरमा मजदुर गर्नेहरूले चाहिँ चाडपर्वमा छुट्टी दिन्छ नि। चाडपर्वमा छुट्टी दिइसकेपछि ती चाडपर्वमा चाहिँ रमाएको जस्तै, खुसी भएको जस्तै मात्रै हो। त्यो चार पर्व चाहिँ सकिएपछि फेरि मालिककोमा फेरि कमारा हुन जानुपर्ने हुन्छ, फेरि मालिककै काम गर्न जानुपर्ने हुन्छ। यस कारणले अब हामीले मूलवासी दिवस मनाउनुको लागि, यसलाई सार्थक दिवस बनाउनुको लागि नेपालका मूलवासी मङ्गोलहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर जिताएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित भएर यो देशको आफै मालिक भइसकेपछि मात्रै, यो देशको आफै शासक भइसकेपछि मात्रै यहाँ चलखेल गर्ने ठाउँ रहँदैन। चलखेल के गरिन्थ्यो त भन्दाखेरि इन्डिजिनस भनेको चाहिँ त्यही उत्पत्ति भएको, त्यही माटोमा उत्पत्ति भएको, त्यही माटोमा सृष्टि भएकोलाई चाहिँ इन्डिजिनस भनिन्छ, जसलाई चाहिँ खस भाषामा मूलवासी भनिन्छ। तर आदिवासीको चाहिँ अङ्ग्रेजीमा त इमिग्रान्ट हुन्छ, माइग्रेटेड हुन्छ। उसको उत्पत्ति अर्कै ठाउँमा भएको, अर्कै माटोमा भएको, अर्कै देशको माटोमा भएको, तर उसले घुम्दै फिर्दै बसाइ सरेर चाहिँ जुन ठाउँमा बसोबास गर्न थाल्यो तर त्यो ठाउँको लागि चाहिँ ऊ आदिवासी हुन्छ, त्यो इन्डिजिनस हुँदैन। र अर्को जनजाति, जनजाति भनेको चाहिँ मङ्गोल पनि हुन्छ, आर्य पनि हुन्छ, हप्सी पनि हुन्छ। जनजाति भनेको चाहिँ जनजातिको देशै हुँदैन, जनजाति कुनै देशको नागरिक पनि हुँदैन। त्यसकारण जनजाति आदिवासी भनेर चाहिँ यो विश्व मूलवासी दिवस मनाउनुको कुनै तुक छैन, किनकि हप्सीहरूले मनाउँछन्, मूलवासी दिवस मनाउँछन् उनीहरूले, गोराहरूले पनि मनाउँछन्। तर नेपालमा हामी मूलवासी मङ्गोलहरूले पनि मूलवासी दिवस मनाउँदैछौँ। तर जनजाति भनेको चाहिँ के हो? नेपालको जनजाति भनेको हप्सी पो हो कि गोराहरू पो हो कि मङ्गोल पो हो कि त्यो टुङ्गो बेकारको त्यसरी विश्व मूलवासी दिवस इन्डिजिनस डे मनाउनुको कुनै तुक छैन, कुनै अर्थ छैन। यसकारण हामीले चाहिँ अब हाम्रा भावी सन्ततिहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ के मेसेज दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले भुलेर पनि त्यो जिब्रोले जिब्रो चिप्ल्यो भन्नु पनि पाउनुहुन्न, तर तपाईँहरूले आदिवासी जनजाति चाहिँ नभन्नुहोस्। र तपाईँहरूले गर्वका साथ चाहिँ हामी मूलवासी हौँ, मूलवासी मङ्गोल हौँ भनेर गर्वका साथ शिर ठाडो पारेर, छाती चाक्लो पारेर चाहिँ बाँच्न सिक्नुहोस्। होइन भने आदिवासी जनजाति भन्दै कराउनु भयो भने, आदिवासी जनजाति बन्नुभयो भने, भन्नुभयो भने चाहिँ अब आउने भावी पिँढीहरूले अब भविष्यमा आफ्नै छोराछोरीहरूले चाहिँ के भन्नेछन् भन्दाखेरि हाम्रा बुवाहरू त, हाम्रा अग्रजहरू त बाहुन छेत्रीहरूले जे जे भन्न लगाए त्यही त्यही भनेका रहेछन्। आदिवासी जनजाति भनेर बाहुन छेत्रीले लेखिदिए, पढाए, त्यही स्वीकारे, जनजाति बने, जनजाति आदिवासी भनिए। त्यसकारण हाम्रो अग्रजहरू, हाम्रा पुर्खाहरू, हाम्रो दाईहरू, हाम्रा बाउहरू, हाम्रा काकाहरू चाहिँ तिनै बाहुन छेत्रीको चाहिँ दासत्व मात्रै स्वीकारेका रहेछन्, उनीहरू गुलामी भएका रहेछन्, उनीहरू क्रान्तिकारी हुन सकेनन्, उनीहरू चाहिँ विद्रोह गर्न सकेका रहेनछन्। र बाहुन छेत्रीको छेउमा चाहिँ उनीहरूले अलिकति पनि मुख खोल्न अथवा आँट गर्न पनि सकेका रहेनछन् भन्ने कुराहरू चाहिँ जान्छ। त्यस्तो कुराहरू चाहिँ आउँदो भावी पिँढीहरूलाई, छोराछोरीलाई त्यो कुरा गइसकेपछि छोराछोरीहरूको मनमा चाहिँ एक खालको वितृष्णा जाग्छ। अनि उनीहरूले अग्रजहरूलाई, आफ्नो बाउ बाजेहरूलाई पनि आदिवासी जनजाति बनेको कारणले, भनेको कारणले आफूलाई पनि जनजाति आदिवासीको सन्तान सन्तति बनाएको कारणले त्यो घृणा जाग्छ। श्रद्धा जाग्नुपर्ने, त्यो श्रद्धा र यो माया भावना भन्ने कुरो चाहिँ मूलवासी मङ्गोल भनेर भनिसकेपछि, डटेर हिँडिसकेपछि मात्रै आउँदो भावी पिँढीहरूले हाम्रो छोराछोरी हामीलाई गर्वका साथ सम्मान गर्नेछन्, इज्जत गर्नेछन्। तर आदिवासी जनजाति भनेर गयो भने, जनजाति आदिवासी भनेर अगाडि बढ्यो भने भोलि च्यानमै गएर उनीहरूले थुक्नेछन्, च्यानमै गएर चाहिँ फोहोर मैला गर्नेछन्, श्रद्धा गर्नको सट्टा घृणा गर्नेछन्। यसकारण यो कुराबाट, यो षड्यन्त्रबाट हामीले बच्नु र बचाउनु पर्नेछ आउँदो भावी पिँढीहरूलाई र हाम्रो समाजलाई। र अब चुनावमा हामीले स्थानीय चुनावमा चाहिँ के भइदियो त भन्दाखेरि स्थानीय चुनावमा चाहिँ हाम्रै दाजुभाइहरू उठे, हाम्रै पल्लो घरको साथ छिमेकी उठे, र घरभित्रकै एउटा अर्को पार्टीबाट अर्को पार्टीबाट उठ्ने काम भएको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएनन्। भोट दिए तर जित्ने गरी दिएनन्। किन दिएनन् त भन्दाखेरि हामी परीक्षाकै घडीमा छौँ, परीक्षण कालमा छौँ, हामीलाई परीक्षा दिइरहेको छ। कतै जितेर गयो भने, जितिहाल्यो भने पनि केही गर्न सकेनन् भने त एमएलएको बदनाम पनि हुन्छ, सबै कार्यकर्ता अथवा उम्मेदवारको पनि बदनाम हुन्छ। र अब जितेर एक दुईजनाले जितेर गएर एक दुईजना तयार भएर मात्रै हुँदैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर गइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको विचार, दर्शन, सिद्धान्त के छ त्यसलाई चाहिँ जस्ताको तस्तै गएर चाहिँ सदनमा गएर त पारित गरोस्, पास गरोस्, त्यतिन्जेलसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मर्नु पनि दिनु हुँदैन र मङ्गोल नेसनल अर्गनाइजेसनलाई माथि पनि जानु हुँदैन। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्नुको लागि चाहिँ ठिक्क मात्रै भोट दिनुपर्छ। त्यति भएर मङ्गोल नेसनल अर्गनाइजेसन चल्दै गर्छ, अगाडि बढ्दै गर्छ। अझै बन्नु, नेता बन्नु र बनाउनु, कार्यकर्ता तयार हुनु अझै समय छ भनेर चाहिँ हाम्रा मान्छेहरूले हामीलाई यसपालि त्यस्तो किसिमले चाहिँ परीक्षण गरे। तर अब धेरै राम्रो भइसकेको छ। देशैभरिबाट हाम्रो साथीहरू, हाम्रा नेता उम्मेदवार कार्यकर्ताहरू चाहिँ तयारी भएर, बडो इमान्दारी भएर, अनुशासित भएर, कर्तव्यनिष्ठ भएर चाहिँ शिष्टाचार भएर चाहिँ अगाडि आइसकेको कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अबको चुनावहरूमा, अबको जुनसुकै प्रकारको चुनावहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले जिताउँदै जिताउँदै जान्छौँ। र साथीहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले जुन रूपले लडिरहेको थियो त्यो लडाइँ भनेको चाहिँ मैले धेरै अगाडिदेखि रहस्यमय लडाइँ हो, यो अदृश्य लडाइँ हो। यो लडाइँ जितेको पनि देखिँदैन अथवा यो लडाइँ लडेको पनि देखिँदैन, यसले ढुङ्गा मुढा पनि गर्दैन, हतियार पनि उठाउँदैन, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले लडाइँ जितिरहेको छ, जित्दै गइरहेको छ। यसको माग र मुद्दाहरू पुरा हुँदै गइरहेको छ भन्ने कुराहरू चाहिँ जोसुकैको मनमा पनि यो प्रश्न उठिन आवश्यक छ, स्वाभाविकै हो। र यही कुराहरू गर्ने गर्छन्। र मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँ भनेको मैले अघि भने, यो चाहिँ दूरदर्शितापूर्ण अथवा अस्तित्वको लडाइँ हो, यो मानवताको लडाइँ हो। मानवको हितको लागि, मानवको कल्याणको लागि लडेको लडाइँ हो। यो दूरदर्शितापूर्ण लडाइँ हो, यो अस्तित्वको लडाइँ हो, यो स्वतन्त्रताको लडाइँ हो, यो भातृत्वको लडाइँ हो। किनकि नेपालमा के भइरहेको थियो भन्दाखेरि नेपालमा नेपालका मूलवासी मङ्गोलहरू मान्छे नै होइनन्, मानवभित्रै पर्दैनन् भन्ने किसिमले चाहिँ विभेद गरिएको थियो। त्यही किसिमले कानुन बनाइएको थियो, त्यही किसिमले व्यवहार गरिन्थ्यो, त्यही किसिमले कानुन लाग्ने गरिन्थ्यो। आफ्नै देशमा यहाँ नेपालका मूलवासी मङ्गोलहरू अधिकारविहीन भएर, अस्तित्वविहीन भएर पशु जस्तै भएर बाँच्नु परिरहेको थियो। महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ नेपालका मूलवासी मगरहरूलाई पनि मानव बनाउनको लागि, मानवको अधिकार दिलाउनको लागि मूलवासी मङ्गोलहरू यो देशको मालिक हुन्, यो देशको मूलवासी हुन् भनेर उहाँले लड्नु हुँदाखेरि, यो लडाइँ लड्नु हुँदाखेरि उहाँले अनेकौँ भुक्तमानहरू सहनु पर्यो, अनेकौँ जेनेल सहनु पर्यो, सर्वस्व हरण हुने गरी राजाबाट लुटिनु पर्यो, राजाको सरकारबाट लुटिनु पर्यो। यस कारणले यो सबै कुरा गरेर चाहिँ आइसकेको कारणले सबै त्याग गर्नुपर्ने कुराहरू, सङ्घर्ष गर्नुपर्ने कुराहरू, समर्पण गर्नुपर्ने कुराहरू चाहिँ सबै कुरा गरेर चाहिँ आएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव कसरी बन्नुभयो त? महामानव डाक्टर गोपाल गुरुङ, महामानव युग पुरुष डाक्टर गोपाल गुरुङ, दार्शनिक युग पुरुष भनेर हामीले विभिन्न नामले अहिले उहाँलाई सम्बोधन गर्दैछौँ, पुकार्दैछौँ। यो त कम्ती भयो। अब आउँदो जेनेरेसनहरूले, आउँदो भावी हाम्रो भाइ बहिनीहरूले त, हाम्रो छोराछोरीहरूले त अझ गहिराइमा पुगेर महामानव डाक्टर गोपाल गुरुङज्यूको महानतालाई, डाक्टर गोपाल गुरुङज्यूको त्यागलाई, डाक्टर गोपाल गुरुङज्यूको समर्पणलाई चाहिँ नजिकमा पुगेर गहिरेर अध्ययन गरिसकेपछि उहाँहरूलाई भेट्नुहुनेछ। भेट दिइसकेपछि मात्रै हो रहेछ महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रै लागि, हाम्रै उन्नति प्रगतिको लागि, हाम्रै उज्जवल भविष्यको लागि चाहिँ उहाँले सबै कुरो त्यागेर आफन्तबाट पनि टाढा भएर अनेकौँ दुश्मनहरूको चुनौतीहरूलाई, धम्की धाकधम्कीलाई सहेर, जेलमेल परेर, लुटी मागेर चाहिँ यहाँसम्म पुर्याउनु भएको छ। उहाँले महान त्याग गर्नुभएको छ। त्यस कारण हामी उहाँलाई श्रद्धा गर्नुपर्छ, त्याग गर्नुपर्छ भनेर चाहिँ आउनु भावी पिँढीहरूले चाहिँ गहिरेर अध्ययन गरिसकेपछि, गहिरेर गइसकेपछि यो कुरा सार्थक हुन्छ। महामानव डाक्टर गोपाल गुरुङ जो त इनलाइटन लिडर भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसन पनि इनलाइटन पोलिटिकल सङ्गठन अर्गनाइजेसन भएको कारणले चाहिँ मङ्गोल नेसनल नेपालका मूलवासी मङ्गोलहरूको नेपालको उन्नति र प्रगति भनेको अरू राजनीतिक दलबाट, अरू नेताबाट हुनेवाला छैन। त मङ्गोल नेसनल अर्गनाइजेसनबाटै मात्रै हुन्छ। त मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टलाई यहाँका मूलवासी मङ्गोलहरूले नेता मान्नुपर्छ, उहाँलाई महामानव मान्नु पर्यो। त्यसपछि मात्रै यो देशको मुहार फेरिन्छ, यो देशको विकास हुन्छ। किनभने नेपालका मूलवासी मङ्गोलहरू नै यो देशको चाहिँ के हो त भन्दाखेरि मेरुदण्ड हो। त यो मेरुदण्ड नै नचल्ने बनाइदिएको छ। मेरुदण्डलाई नै उनीहरूले कच्याएर राखेको छ। मेरुदण्ड नचलेपछि त मान्छे चल्ने कुरो भएन। त्यही यो देशको भविष्य भनेको, यो देशलाई बनाउन सक्ने भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। र मङ्गोल नेसनल अर्गनाइजेसन भित्र पनि हाम्रो मान्छेहरूले के खोजिरहेका छन् भन्दाखेरि अब यसमा पनि इनलाइटन लिडरहरू जन्मिनुपर्छ। गाउँको स्कुल बनाउने, देशभरि स्कुल बनाउने, देशभरि अस्पताल बनाउने, बाटो, बिजुली, खानेपानी बनाउने खालको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लिडरहरू तयार गर्नुपर्छ। अनि मात्रै हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई सबै क्षेत्रबाट, सबै तहमा चाहिँ हामी मिलाएर पुऱ्याउँछौँ भन्ने चाहिँ मोटामोटी हाम्रो मान्छेहरूले चाहिँ त्यो प्रतिबद्धता गरेर यसलाई मनभित्रै निर्णय गरेर चाहिँ बसिसकेको अवस्था छ। यसकारण यो अग्नि परीक्षामा हामी पास हुनु आवश्यक छ, पास हुनु जरुरी छ। र साथीहरू, अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले अस्ति इन्टरभ्यूमा भनेको थिएँ त नेपालका मूलवासी मङ्गोलहरू पावरमा पुग्नुको लागि अब 2030 सम्ममा पावरमा पुग्छ। त मैले 2025 पनि भनिदिएको थिएँ। 2025 भनेको चाहिँ सुरुवात मात्रै हो। केही अधिकार, केही सदन, केही क्षेत्र, केही सिट चाहिँ 2025 सम्ममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पनि बोलबोला र मङ्गोल नेसनल अर्गनाइजेसनको पनि आवाजहरू र मङ्गोल नेसनल अर्गनाइजेसनको पनि सही सही र विषय चाहिँ 25% अधिकार पाएर मात्रै भए पनि चल्न थाल्छ। र त्यसकारण सन् 2030 सम्ममा त नेपालका मूलवासी मङ्गोलहरू नै आउने हो यो देशमा पावरमा। त्यस कारणले अब यो संसार अथवा अबको यो समाज भनेको अब दिनका दिन के भइरहेछ भन्दाखेरि तीव्र गतिमा चाहिँ प्रगति र उन्नति भएर गइरहेछ। र बाहुनवादी जुन एउटा व्यवस्था छ, बाहुनवादी व्यवस्था यो चाहिँ जीर्ण अवस्थामा छ, यो त ढल्दै मकिँदै गइराखेको अवस्था छ। र हामी नेपालका मूलवासी मङ्गोलहरू देश विदेश जताततैबाट पनि अहिले मूलवासी मङ्गोल र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुपर्छ र हामीले देशका मूलवासी मङ्गोल हौँ भनेर चाहिँ भन्न थालेका छन् र सङ्गठनमा आबद्ध हुन थालेको छ र सङ्गठित हुन थालेको छ। अब चाहिँ एकजुट भएर एकट्ठा भएर चाहिँ त्यो आवाज बुलन्द गरेर चाहिँ अब हामी यो देश चलाउन सक्षम भयौँ। अब यो देश हामी फिर्ता लिन्छौँ, यो देशको शासक र मालिक हामी नै आफै हुन्छौँ, किनकि यो देश हाम्रो, हामी देशको मूलवासी मङ्गोल हौँ भन्नको लागि चाहिँ अब अलिकति जुट्ने समय जुटिसकेपछि आवाज बुलन्द गर्न मात्रै बाँकी छ। त्यसकारण यो 28औं मूलवासी दिवस चाहिँ नेपालभित्र मात्रै होइन, यो त हाम्रा मान्छेहरू विदेश प्रवासमा पनि गएर बस्नुभएको छ, कोही काम गर्नु जानुभएको छ रोजगारको सिलसिलामा, कोही चाहिँ उतैको बासिन्दा भएर बस्नुभएको छ। र संसारभरिकै देशहरूमा पनि यो 28औं मूलवासी दिवस चाहिँ मनाइरहनु भएको छ। र देशभित्र त हामी अघि मैले भने 53वटा जिल्लामा चाहिँ हामीले मनाइरहेका छौँ। यसकारण यो कुरा चाहिँ अझ व्यापक रूपले गइदिएर गइसकेपछि शत्रुहरू हामीले षड्यन्त्र गरेर आदिवासी बनाउनु खोज्ने, जनजाति बनाइराखेर हामीलाई उनीहरूको स्वार्थ पूर्ति गर्ने, गुलामी बनाइराख्ने, उनीहरूको स्वामी भक्त बनाइराख्ने जुन एउटा षड्यन्त्र छ त्यो चाहिँ अब खत्तम भएर जान्छ, खत्तम हुँदै हुँदै आइरहेछ। र यो चोटिको आवाजले चाहिँ झन् विस्फोट भएर जान्छ। र साथीहरू आइदिनु भयो तपाईँहरू, र मूल आयोजक सभालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र किनभने मलाई धेरै टाढा जिल्लाहरूबाट बोलाइराख्नु भएको थियो, र म अलिक बिसन्चो भएको कारणले म अहिले जाँदिनँ, म यतै स्थानीय हाम्रै नगरपालिकाको कार्यक्रमतिर भाग लिन्छु। मैले भन्नुपर्ने कुरो जहाँबाट पनि मैले मेसेजको रूपमा दिने हो भनेर चाहिँ मैले साथीहरूलाई त्यसरी निमन्त्रणालाई पनि मैले त्यसरी थमथमाउन बाध्य भएँ। र तपाईँहरू आइदिनु भयो र सुनिदिनु भयो र यो मेची नगर सभाद्वारा आयोजित कार्यक्रममा उपस्थित भइदिनु भयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद